नमस्कार, म तेज प्रसाद काफ्ले। आज हामी कक्षा 10 को नेपाली विषयको पाठ्य सामग्रीको रूपमा रहेको बोध प्रश्नोत्तरको विषयलाई उठान गर्नेछौँ। ल त सुरुवात गरौँ है। त अलिकति सैद्धान्तिक कुरा पनि गर्नेछौँ हामी, बोध भनेको के हो भन्ने विषयलाई लिएर है। त विषय लेखिहालौँ, बोध भनेको के हो र बोध प्रश्नको उत्तर दिँदा के कस्ता कुरामा ध्यान दिनुपर्छ, यी दुईवटा विषयलाई आज हामीले हेर्नेछौँ, चर्चा गर्नेछौँ, उदाहरण दिनेछु म, धेरै कुराहरू हामीले गर्नेछौँ। त सुरु गरौँ है। हेरौँ त, के हो त बोध भनेको? हेर्नुहोस् त, सुरुमा हामीले लेखेका छौँ बोध। त बोध भनेको बुझाइ हो। अब बुझ्यो कि बुझेन भनेर मापन गर्ने कसरी त है? त्यसो त अभिव्यक्ति भनेको भनाइ हो। अभिव्यक्तिका दुईवटा शैली हुन्छन्, एउटा बोलेर र एउटा लेखेर है। त्यसैले बोध भयो या भएन भनेर बुझ्नका लागि दुईवटा शैलीहरू अपनाइन्छ। एउटा सोधेर काम गरिन्छ र अर्को कुरा लेखेर अभिव्यक्ति दिने काम गरिन्छ। त्यसैले तत्तत् कक्षामा पढ्ने अथवा जुनसुकै कक्षामा पढ्ने विद्यार्थीहरूको लागि बोध बुझ्नु भनेको दिएको अनुच्छेदलाई पढेर विद्यार्थीले कतिको बुझ्यो त भनेर मापन गर्ने कला चाहिँ बोध हो। अथवा यसो भनौँ, लिखित अथवा मौखिक कुरालाई सुनेर वा पढेर बुझ्नु नै के हो त? बोध हो है त। र ठिक छ, हामीले कुरा पनि बुझ्यौँ, हामी भन्न पनि सकौँला, त्यसलाई लेखेर पनि अभिव्यक्त गरौँला। त लेख्ने कलामा अझ सुन्दर कसरी बनाउने, आज हाम्रो चाहिँ विषय महत्त्वपूर्ण यो रहेको छ। त कसरी सुन्दर बनाउने भन्ने कुराको चर्चा अब हामी गर्नेछौँ। अब हामी दोस्रो विषयमा प्रवेश गऱ्यौँ है त। त कक्षा 10 मा अध्ययनरत बुझाइका लागि, विद्यार्थीहरूको बुझाइका लागि पाठभन्दा बाहिरका विषयहरूलाई लिएर, ती विषयहरू साहित्यका हुन सक्छन्, कलाका हुन सक्छन्, संस्कृतिका हुन सक्छन् अथवा इतिहासका हुन सक्छन्, त्यस्ता विषयहरूलाई लिएर विभिन्न किसिमका प्रश्नहरू सोधिने गरिन्छ। यो अलिकति मैले सैद्धान्तिक कुरा गरेको है। र सोध्ने क्रममा त्यहाँ प्रयुक्त शब्द कसरी बनेको छ, त्यो शब्दलाई वाक्यमा प्रयोग कसरी गर्न सकिन्छ, अर्थ के होला, यी र यस्तै यस्तै खालका प्रश्नहरू सोध्ने गरिन्छ। त अगाडि बढौँ है त। ल त म अनुच्छेद देखाउन चाहन्छु एउटा। मैले यहाँ नमुनाको रूपमा एउटा अनुच्छेद लिएर आएको छु। त्यो अनुच्छेदमा रहेर त्यसपछि हामीले त्यसलाई पढ्नेछौँ। पढिसकेपछि लेख्ने क्रममा के कस्ता कुराहरू ख्याल गर्नेछौँ सँगसँगै कुरा गरौँ है त। त हेर्नुहोस् त, मैले यहाँनिर एउटा बोध प्रश्नको उत्तर लेख्नका लागि एउटा अदृष्टांश अनुच्छेद लिएर यहाँ आएको छु। यो हाम्रो विषयमा छैन। तपाईँहरूलाई परीक्षामा यसरी नै अदृष्टांश भनेको पाठ्य पुस्तकभन्दा बाहिरका विषयहरू हुन सक्छन्, ती जुनसुकै क्षेत्रका पनि हुन सक्छन् है। त मैले यहाँनिर एउटा अनुच्छेद दिएको छु र यसरी यहाँ 5वटा प्रश्नहरू पनि सोधिएको छन् है त। यसलाई एकचोटि राम्रोसँग हेर्नुहोस् है त। अब सबैभन्दा पहिला के गर्ने होला एकचोटि सोच्नुहोस् त। प्रश्नको उत्तर दिनको लागि त पहिला त पढ्ने नै हो हामीले, होइन र? यसमा त दुई मात्रै छैन है। एक पटक नबुझे दुई पटक पढ्ने हो, दुई पटक नबुझे तीन पटक पढ्ने हो। तर एउटा कुरा, परीक्षाको दृष्टिकोणले हामीलाई निश्चित समय तोकिएको हुन्छ। त्यो समय सीमामा बाँधिएर हामीले चाहिँ यसको उत्तरको प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। यो कुरा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले यस्ता बोध प्रश्नहरू गर्नका लागि हामीले अगाडि नै बढीभन्दा बढी अभ्यास गरियो भने हामी गर्नका लागि अभ्यस्त हुन्छौँ र अझ राम्रो हुन्छ। त्यसैले अब सामान्यतया कसरी गर्ने भन्ने कुरामा अब हामी जाउँ है त। सबैभन्दा पहिला एकचोटि अनुच्छेद पढौँ, हेर्नुहोस्। सामान्यतया प्राणी जातिको हित विपरीत हुने कुनै कुरालाई झ्वाट्टै विश्वास गर्नु र त्यही विश्वास अनुरूपका कार्य गर्नु अन्धविश्वास हो। अन्धविश्वास मानसिक र सामाजिक रोग हो जसले महारोग बनेर नेपाली समाजलाई छतपिछत पारेको छ। यसले शिक्षित अशिक्षित, धनी गरिब, सभ्य असभ्य सबैलाई छोएको छ। नेपाली समाजमा अझै पनि कतिपय ठाउँमा चुहिएको छानो छाउन साइत हेराउनुपर्छ, चेलीले माइत जान तिथि हेर्नुपर्छ, झाडा पखालाले सिकिस्त हुँदा पानी पिउन नदिई देवी देवताको दोष भनी कालो भाले चढाउने परम्परा छ। कसैले कसैलाई हेर्दा बिरामी भएको भनी बोक्सा बोक्सीको आरोप लगाउँदै निन्दनीय र अमानवीय कार्य गर्ने चलन छ। यहाँ जसले मन्दिरको गजुर बनाउँछ ऊ मन्दिर छिर्न पाउँदैन। 21औं शताब्दीमा पनि आजको मान्छे शिक्षा र चेतनाको अभावमा अन्धविश्वासको भक्त बनी अकालमै जीवन गुमाउन बाध्य छ। यसलाई हटाउनका लागि गाउँ गाउँमा शिक्षा र चेतनाको ज्योति बाल्नुपर्छ। उत्तम विचार र प्रगतिशील सोच विचार अनि अग्रगमनको यात्रा चलाउनुपर्छ र यस्ता अमानवीय र निन्दनीय कार्यमा संलग्न जो कोहीलाई पनि कानुनको कठघरामा उभ्याउनुपर्छ अनि मात्र स्वच्छ समुन्नत समाजको निर्माण गर्न सकिन्छ। यो एउटा अनुच्छेद मैले यहाँ पढेँ, तपाईँहरूले पनि पढ्नुहोला। त अब हेर्नुहोस् त प्रश्नहरू कहाँबाट कसरी सोधिएको छ, एकचोटि यहाँ हेर्नुहोस्। के कारणले नेपाली समाज क्षतविक्षत भएको छ, हामीलाई यहाँ प्रश्न सोध्यो।
प्रश्न कसरी सोधिएको छ हेर्नुस् त, के कारणले। त्यसैले अब हामीले यहाँ दिएको क नम्बरको उत्तर हेर्नुस् त, हामीले यहीँ अनुच्छेदबाट नै लिनुपर्ने हुन्छ। एकचोटि फेरि पढौँ र पढेर कहाँबाट उत्तर पाउन सकिन्छ होला हामीले त्यहाँनिर चाहिँ रेखाङ्कन गरौँ है। हेर्नुस् त, अन्धविश्वास मानसिक र सामाजिक रोग हो जसले महारोग बनेर नेपाली समाजलाई छतविछत पारेको छ। दोस्रो पंक्तिको हामीले यहाँबाट यसको उत्तर लिनेछौँ। ल हेर्नुहोस् है त, यहाँबाट हामीले उत्तर लिनेछौँ क नम्बरको। त मैले यहाँनिर क नम्बर लेखेँ, बुझ्नका लागि सजिलो होला। ल हेर्नुहोस् है त, अब पहिलो काम यो हो, अथवा यसलाई दोस्रो भनौँ। पहिलो काम हामीले पढ्यौँ, दोस्रो काम जहाँबाट हामीले उत्तर लिँदैछौँ त्यसलाई हामीले रेखाङ्कन गर्ने कार्य गर्यौँ। एवं रूपले अझै अगाडि बढौँ। हेर्नुहोस् त, अन्धविश्वासले क कसलाई छोएको छ। हेर्नुहोस् त, कहाँनिर भेट्नुहुन्छ? हेर्नुहोस्, यसले शिक्षित अशिक्षित, धनी गरिब, सभ्य असभ्य सबैलाई छोएको छ। यही होइन त उत्तर हो। त्यसैले प्रश्नमा दिएको 2 नम्बरको उत्तर हामीले यहाँबाट लिनेछौँ। हेर्नुहोस् है, यसलाई हामीले ख नम्बर भनौँ है त। ल अब अझै अगाडि जाउँ। हेर्नुहोस् त, के कारणले मानिसले अकालमै ज्यान गुमाइरहेका छन्? अब हेर्नुहोस् त, हामीले यसको उत्तर कहाँ पाउँछौँ? नेपाली समाजमा अझै पनि कतिपय ठाउँमा चुहिएको छानो छाउन साइत हेराउनुपर्छ। झाडा पखालाले सिकिस्त हुँदा पानी पिउन नदी देवी देवताको दोष भनी कालो भाले चढाउने परम्परा छ। हेर्नुहोस् त, 21औं शताब्दीमा पनि आजको मान्छे शिक्षा र चेतनाको अभावमा अन्धविश्वासको भक्त बनी अकालमै जीवन गुमाउन बाध्य छ। हेर्नुहोस् त, हामीले उत्तर, हामीलाई दिएको प्रश्नको उत्तर हामीले यहाँनिरबाट फेला पार्न सक्छौँ। ल हेर्नुहोस् है त, आजको मान्छे शिक्षा र चेतनाको अभावमा अन्धविश्वासको भक्त बनी अकालमै जीवन गुमाउन बाध्य छ। त यो यसलाई हामीले ग नम्बर भनौँ, हामीले यहाँबाट यसको उत्तर लिनेछौँ। त एवं रीतिले अझै अगाडि बढौँ। हेर्नुहोस् त, घ नम्बर के छ? स्वच्छ समुन्नत समाजको निर्माण कसरी गर्न सकिन्छ अरे। हेर्नुहोस् त, यसलाई हटाउनका लागि गाउँ गाउँमा शिक्षा र चेतनाको ज्योति बाल्नुपर्छ, उत्तम विचार र प्रगतिशील सोच विचार अनि अग्रगमनको यात्रा चलाउनुपर्छ र यस्ता अमानवीय र निन्दनीय कार्यमा संलग्न जो कोहीलाई पनि कानुनको कठघरामा उभ्याउनुपर्छ, अनि मात्र स्वच्छ समुन्नत समाजको निर्माण गर्न सकिन्छ। ल हेर्नुहोस् त, हामीले लिने विषय घ नम्बरको विषय समग्रतामा यहाँबाट पुरै हुन सक्ने भयो है त। म यसलाई पुरै हो भनेर चाहिँ बुझ्नु पर्यो है त, घ नम्बर भन्नलाई। ल हेर्नुहोस्, हामीले बोध प्रश्नको उत्तर दियाइको दोस्रो चरण हामीले पार गऱ्यौँ है त। यसै गरी हेर्नुहोस् त, ङ नम्बरले के भन्छ? निन्दनीय चेतना शब्दको अर्थ लेख्नुहोस् भनेको छ। त यहाँनिर शब्द कहाँ प्रयुक्त भएको छ यसलाई पनि हामीले रेखाङ्कन गरिराखौँ, अहिले हामीलाई सजिलो हुनेछ। हेर्नुहोस् त कहाँ छ, देख्नुभयो, निन्दनीय कार्यमा। ल हेर्नुहोस् है त, यहीँ यो शब्द एउटा यहाँ परेको छ। यसै गरी अर्को हेर्नुहोस्, चेतना कहाँ छ हेर्नुहोस् त, यहाँनिर परेको रहेछ है त, चेतना। त अब हामी उत्तरको विषयमा जाउँ है त। हामीले भर्खरै एउटा चरण पार गरेका छौँ, पढ्यौँ, हामीले रेखाङ्कन पनि गर्यौँ र निर्दिष्ट गरिएका प्रश्नहरूको उत्तरको लागि अनुच्छेदका यी यी वाक्यहरूबाट उत्तर बनाउने भनेर हामीले रेखाङ्कन पनि गरेका छौँ। अब सुरु गरौँ है त। क को उत्तर भनौँ है त। हामी फेरि फर्केर जाउँ पहिलेकै अनुच्छेदमा। त हामीले भर्खरै यहाँ रेखाङ्कन त गरिसकेका छौँ। हेर्नुहोस् त, 1 नम्बरको प्रश्नले हामीलाई के भन्यो एकचोटि पढ्नुहोस् त। के कारणले नेपाली समाज क्षतविक्षत भएको छ? हामीले उत्तर लिने कुरा पनि यहाँबाट गरिसकेका छौँ। अब उत्तर लेखौँ है त। अब कसरी उत्तर लेख्ने यहाँनिर अलि कुरा विचार गर्न सकियो भने हाम्रो लेखाइ निसन्देह राम्रो हुनेछ है त। म लेखेर देखाउने छु है त। हामीले भर्खरै हेरेका छौँ। अब हेर्नुहोस् है त, अन्धविश्वास मानसिक र सामाजिक जस्तो महारोग बनेर नेपाली समाज क्षत भएको छ। अब मैले यहाँनिर उत्तर लेखेँ। मैले अघि तपाईहरुलाई जुन देखाएको थिएँ, हेर्नुहोस् त, मैले यहाँ भर्खरै जुन रेखाङ्कन गरेको मैले त्यहीँबाट उत्तर लिने प्रयास गरेँ, तर मैले के जस्ताको तस्तै सारेँ त। हेर्नुहोस् है त, कसरी मिलाएर लेखिँदो रहेछ भन्ने कुरा रेखाङ्कन गरिएकोबाट मैले लेखेको उत्तरलाई एकचोटि राम्रोसँग हेर्नु होला, हुन्छ? ठिक छ। भएको छ भनिसकेपछि जसरी प्रश्नले भएको छ भनेर प्रश्न गरेको छ, उत्तर दिने बेलामा पनि भएको छ, अथवा प्रश्न जसरी सोधिएको छ, जुन कालमा सोधिएको छ, जुन भावमा सोधिएको छ, उत्तर पनि त्यही काल र त्यही भावमा दिन सकियो भने त्यो असाध्यै सुन्दर हुन्छ है त। त्यसो भए अब दोस्रो प्रश्नको उत्तरमा लागौँ है त। हेर्नुहोस् त, दोस्रो प्रश्नले के भनेको छ? अन्धविश्वासले क कसलाई छोएको छ? यसको पनि उत्तर हामीले यहाँबाट लिने भनेर रेखाङ्कन गरिसकेका छौँ। अब यसको पनि उत्तर लेखौँ है त। अब ख नम्बरको उत्तर म लेख्न गइरहेको छु। अन्धविश्वासले शिक्षित अशिक्षित, अल्पविराम लगाउँ, यसै गरी धनी, गरिब, सभ्य, असभ्य सबैलाई, अब जोडिदिनुहोस् उत्तर, छोएको छ। यसरी हामीले उत्तर लेख्ने प्रयास गर्यौँ है। त अब उत्तर लेख्ने बेलामा तपाईलाई जसरी प्रश्न सोधिएको छ त्यसरी गर्ने भनेर त मैले अगाडि पनि भनिसकेको छु, तर यसलाई स्पष्ट पार्नको लागि उदाहरणहरू अरू बाहिरबाट उदाहरण ल्याउने, आफूले जानेका विचारहरू त्यहाँ व्यक्त गर्ने काम यस्ता किसिमका प्रश्नहरू सोद्धा लेखिनु हुँदैन है त। पाठमै रहेर लेख्नु पर्दछ। त्यही प्रयास गरेको छु मैले पनि। हेर्नुहोस् त, यसले शिक्षित, अशिक्षित, धनी, गरिब, सभ्य, असभ्य सबैलाई छोएको छ भनेको छ। यो सजिलो प्रश्न पनि दिएको छ हामीलाई, त हामीले यहाँनिर जसरी प्रश्न सोधेको छ त्यसरी नै हामीले उत्तर दिने प्रयास गर्यौँ है त। हुन्छ, ठिक छ। अब ग नम्बर प्रश्नको उत्तरमा जाउँ है त। हेर्नुहोस् त, प्रश्नले के भनेको छ, के कारणले मानिसले अकालमै ज्यान गुमाइरहेका छन्? के कारणले मानिसले अकालमै ज्यान गुमाइरहेका छन्? यसको पनि उत्तर हामीले यहाँ खोज्ने प्रयास गरेका छौँ। मैले फरक फरक रङहरूले रेखाङ्कन गर्ने प्रयास गरेको छु तपाईहरूलाई बुझ्न र थाहा पाउनको लागि। त उत्तर लेख्ने प्रयास गरौँ है त। हुन्छ, ल त कसरी उत्तर हुन्छ होला, सुरु गरौँ है। हेर्नुहोस् त, शिक्षा र चेतनाको अभावमा अन्धविश्वासको भक्त बनेको कारणले हामीले के भन्ने प्रश्नको उत्तरमा यसरी यति शब्दहरू गरे। अब जोडिदिउँ हामीले, कारणले मानिसले अकालमै ज्यान रहेका छन्। ल हेर्नुहोस् त, हामीले यहाँबाट यसको उत्तर लिने प्रयास गर्यौँ। आजको मान्छे शिक्षा र चेतनाको अभावमा अन्धविश्वासको भक्त बनी अकालमै जीवन गुमाउन बाध्य छ। यही कुरालाई मैले यहाँ मिलाएर लेख्ने प्रयास गरेको छु। कसरी लेख्नु पर्दो रहेछ यो कुरालाई हेर्नु होला। हेर्नुहोस् त, हामीलाई प्रश्न पनि सोधेको छ, ज्यान गुमाइरहेका छन्, अन्तिममा लगेर हामीले यसरी नै मिलायौँ है। मैले अघि पनि भने, जसरी प्रश्न सोधिएको छ उत्तर त्यसरी नै दिने प्रयास गर्नु होला। अब हामी अर्को प्रश्नको उत्तरमा लागौँ है त। घ नम्बर भनौँ। हेर्नुहोस् त, घ नम्बरमा के छ, स्वस्थ समुन्नत समाजको निर्माण कसरी गर्न सकिन्छ? यसको उत्तरका लागि पनि हामीले भनेका छौँ। समग्रमा यहाँ घ भनेर हामीले यहाँ तोकिसकेका छौँ, धेरै कुराहरू यहाँभित्र पर्छन्। अब यसलाई कसरी मिलाएर लेख्ने त, लागौँ है त उत्तरतिर है त। हेर्नुहोस् है, गाउँ गाउँमा शिक्षा र चेतनाको ज्योति बाल्ने उत्तम र प्रगतिशील सोच विचार अनि अग्रगमनको यात्रा चाल्ने र अमानवीय र निन्दनीय कार्यमा सामान्यतया कसरी भनेर प्रश्नको उत्तर सोधियो भने यसले अलि धेरै कुरा मागेको हुन्छ, हामीले पहिले पनि विचार गर्नुपर्ने हुन्छ। संलग्न हुनेलाई कानुनको कठघरामा उभ्याउन सके। अब हामीले लगेर प्रश्नलाई जोड्छौँ, स्वस्थ समुन्नत समाजको निर्माण गर्न सकिन्छ है त। सो हेर्दा लामो जस्तो भयो, तर हामीले कहीँ केही कुरा पनि बाहिरबाट ल्याएका छैनौँ। यति यसको प्रश्नको उत्तर हामीले लेख्नु नै पर्छ, तर मिलाएर है त। ठिक छ। ल, यसै गरी अब हामी अन्तिम प्रश्नमा आएका छौँ। फेरि अन्तिम प्रश्न हेरौँ त। हेर्नुहोस् त, अब अन्त्यमा हामी अन्त्यमा आइसकेका छौँ है। एउटा कुरो म यहाँ फेरि के भन्न चाहन्छु भने, बोध प्रश्नको उत्तर एक वाक्यमा लेख्नु पर्छ भन्नुको तात्पर्य एक वाक्य भनेको एउटै लाइनमा भनेर चाहिँ हामीले बुझ्नु हुँदैन। त्यो 2-3 लाइन पनि हुन सक्छ, तर उत्तर चाहिँ पूर्ण नै हुनुपर्छ है त। ल त अब हेर्नुहोस् त, हामी अन्त्यमा छौँ। ङ नम्बरमा के छ हेर्नुहोस् त, अन्तिम प्रश्नमा निन्दनीय र चेतना शब्दको अर्थ लेख्नुहोस् भनेको छ। त यो शब्द कहाँ कसरी प्रयोग भएको छ एकचोटि बुझ्ने प्रयास गर्नुहोस् त। हेर्नुहोस् त, हामीले यी शब्द पनि रेखाङ्कन गरेका छौँ। यहाँ चेतना भन्ने शब्द परेको छ, यी चेतना भन्ने शब्द पर्यो यहाँनिर, हामीले यहाँनिर निन्दनीय शब्द पनि लगाएका छौँ। के हुन्छ होला हेर्नुहोस् त, आजको मान्छे शिक्षा र चेतनाको अभावमा भनेको छ। हेर्नुहोस्, चेतनाको अब के अर्थ हुन्छ होला एकचोटि सोच्नुहोस् है। हामीले सन्दर्भगत अर्थ पनि दिनुपर्ने हुन्छ। अनि निन्दनीय कार्य भनेको छ, अमानवीय र निन्दनीय है शब्द कसरी बनेको छ भन्ने कुरालाई पनि मूल्याङ्कन गर्न सकियो भने हामीले त्यसको अर्थ लेख्न सक्छौँ। निन्दा प्लस अनीय निन्दनीय भयो। निन्दा अर्थ के हुन्छ होला अथवा निन्दनीय के हुन्छ होला? लागौँ है त उत्तरतिर है। अन्तिम प्रश्न रहेको छ ङ नम्बर भनौँ त, शब्दको अर्थ भनेको छ हामीलाई, लेखौँ पहिला निन्दनीय है, अनि अर्को शब्द दियो हामीलाई चेतना। अब के हुन्छ होला विचार गर्नुहोस् त है त। निन्दनीयको अर्थ हुने भयो
निन्दा गर्न लायक, निन्दा गर्न लायक अथवा घृणा गर्न लायक पनि भन्न सकिन्छ है। यसैगरी चेतनाको अर्थ के हुन्छ होला? बुद्धि है त, बुद्धि। अझ भन्नुस्, विवेक। यसरी हामीले यी शब्दको अर्थ दिने प्रयास गर्यौं र उत्तर लेख्ने पनि प्रयास गर्यौं र मैले तपाईहरुलाई यहाँ एउटा नमुना पनि पेश गरेँ है। अब कुरा यिनै हुन्। मैले लेख्दै र ध्यान दिनुपर्ने कुराहरूको बारेमा पनि चर्चा गरिसकेको छु। म एकचोटि फेरि भन्न चाहन्छु, बोध भनेको बुझाइ हो। बुझ्ने तरिका भनेर अथवा लेखेर हुन्छ। कक्षा 10 मा पढ्ने विद्यार्थीहरूको बोध क्षमताको मूल्याङ्कनका लागि अदृष्टांश अथवा पाठमा नपढेका विभिन्न क्षेत्रसँग सम्बन्धित यस्ता अनुच्छेदहरू दिएर त्यसबाट प्रश्नहरू सोध्ने गरिन्छ र प्रश्न सोध्ने क्रममा अनुच्छेदलाई पढिसकेपछि उत्तर दिनुपर्ने हुन्छ र उत्तर दिँदा मैले यहाँ भने अनुसारका केही नियमहरूलाई यदि पालना गरेर उत्तर लेख्ने प्रयास गरियो भने त्यसले लेखाइलाई राम्रो बनाउँछ र बुझाइलाई पनि अझ स्पष्ट पार्दछ है त। हुन्छ त, हामी अन्त्य अन्त्यमा प्रवेश गरिसकेका छौँ र जाँदा जाँदै म तपाईहरुलाई गृहकार्य दिन चाहन्छु। गृहकार्यको रूपमा तपाईहरुको पाठ्यपुस्तकको पृष्ठ 6 मा 11 नम्बरको प्रश्न रहेको छ। त्यहाँ तपाईहरुलाई एउटा अनुच्छेद दिएको छ। त्यो अनुच्छेदलाई पढेर र मैले सिकाए बमोजिम चाहिँ प्रश्नको उत्तरहरू गर्नुहोला र त्यस्तो कुनै समस्या भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। हस् त, धन्यवाद।